आउँछ नि, मलाई पनि आउँछ नि। अब त्यो मैले गर्ने निवेदन हालिदिनु त भने मुद्दा हालिदिनु त। कुन मान्छेले कुन सेन्समा एक थरीका तब्का यस्ता छन् कि समाजमा उनीहरूलाई अरूको गाली नगरिकन, अरूलाई त्यो जे पाए त्यही कमेन्ट नगरिकन, अरूको एउटा राम्रो काम गरिरहेलाई पनि काहीँ न काहीँको खोट देखाइदिएर प्याच कमेन्ट गरिदिने, अलिकति त्यो नगरिदिकन उनीहरूलाई नखाएको पच्छ, न उनीहरू राम्रोसँग सुत्न सक्छन्, न उनीहरू हाँस्न सक्छन्, होइन?
त्यो पनि दुर्व्यसनी हो भन्नुहुन्छ।
त्यो खतरा लत हो त्यो। त्यो जतिको डेन्जर लत चाहिँ के पनि होइन क्या, त्यो लत हो। जाँड खाएर, रक्सी खाएर, ट्याब खाएर, ट्याब्लेट खाएर चाहिँ नि भनौँ न लागु औषध प्रयोग गरेर सडकमा सुत्नु, झैझगडा गरेर हिँड्नु, हल्लिएर हिँड्नु मात्रै दुर्व्यसन होइन क्या। दुर्व्यसन भनेको त लत हो नि, लत त खतरा लत हो नि त। एउटा केही स्ट्याटस हाल्यो त्यहाँ लेखिहाल्नु पऱ्यो कमेन्ट, होइन, गाली गरिहाल्नु पऱ्यो क्या। अब अहिले पनि भनौँ न कसै आउँछ, अब त्यो मैले गरेर के तिनीहरूलाई गरेर साइबरमा गएर अथवा प्रहरीमा गएर मुद्दा हाल्ने त
अहिले हालिरहेका छन्, जस्तो कलाकारहरू, दुईजना कलाकारहरूको अभियानलाई चाहिँ सबैले रुचाइरहेको देखिन्छ होइन। अब कतिपयले त्यसमै विरोधाभास पनि जनाइरहेको देखिन्छ।
होइन। अब लेख्नेले त्यो नलेखिदिएपछि आफ्नो लाइफ हो, आफूलाई गाली गरिरहेको छ नि रिस उठ्ने, मुद्दै हाल्न जानुपर्ने, अनि अरूलाई चाहिँ नि मजाले भन्न पनि पाइने, गाली पनि गर्न पाइने भन्ने खालको मानसिकता। यो गाली त एक त सामाजिक सञ्जालमा गरिने होइन, सामाजिक सञ्जाललाई इज्जतले चलायो भनेदेखि त्यसले इज्जतै दिन्छ। यसको प्रत्यक्ष भोगी म हो। मैले व्यवहारिक लास सद्गत गर्दाखेरि 14 वर्ष अगाडि भनौँ न, त्यो बेलामा भर्खर भर्खर फेसबुकहरू आएको थिएँ। त्यो बेलामा मैले सामाजिक सञ्जालबाटै मैले गरेको काम हो। एउटा बेसहारा हुँदो रहेछन्, बेवारिसी हुँदो रहेछन्, सडक मान्छेहरू हुँदो रहेछन्, आज यो गरेर यसरी गर्दैछौँ, यो गरौँ भनेर चाहिँ मैले त्यो लेख्दै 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 आज प्रायः धेरैजना भनौँ मिडियाका साथीहरूले पनि व्यवहारिसी भन्ने बित्तिकै विनयजङ भनेर चाहिँ एउटा छ। मैले त्यसलाई निरन्तरता पनि दिएँ। अब त्यो बेलामा पनि ए यो कुइया लास यो पागल हो होइन, यो पागल हेर कुइया गर्नु लास लेख्थेँ होइन। यो लास चलाएर यो गर्छ, यो के अरे लास, अब आफ्नो त्यत्रो सम्पत्ति नै खर्च भइसक्यो, त्यो तपाईँ बालकोटा हुनुहुन्छ, यहीँ मेरो घर हो होइन, तपाईँले यतातिर आएर सोध्न पनि सक्नुहुन्छ नि। यो त मान्छेलाई प्रुफ लिनु पऱ्यो अथवा हो कि होइन, सत्य तथ्य के हो त भनेर बुझ्नु पऱ्यो भनेदेखि त आएर सम्बन्धित ठाउँमा बुझ्ने नि त होइन। यस्तो सञ्जालको जमाना छ। अनि त्यो यहाँ तलबाट चाहिँ नि अब हिजो अस्ति पनि लेख्दै हुनुहुन्थ्यो कसले होइन, यो लास चलाएर कुनै के यो चाहिँ यसरी देखासेखी गर्नु अथवा भनौँ कोही व्यक्तिले सहयोग गरे। भीम उपाध्याय एकजना सर हुनुहुन्छ, पूर्व सचिव, उहाँले एउटा पोस्ट हाल्नु भएको थियो। त्यो पोस्टमा मैले आज कमेन्ट हेरेँ, किनकि व्यवहारिक लासको लागि यो गरिरहेको पुण्य कर्मको लागि म बाहिर विदेशमा भए पनि मेरो जन्मदिनमा चाहिँ नि मैले गर्ने खर्च एउटा दुईवटा लास चलोस्, म एउटा त्यो पुण्य कर्म गर्न चाहन्छु भनेर चाहिँ एकजना भाइले कहाँबाट हाम्रो भीम उपाध्याय मार्फत सहयोग गर्नुभएको छ। भीम दाई अब जहिले पनि सहयोग गरिरहने मान्छे हो, सबैलाई गर्ने मान्छे उहाँ। अनि उहाँले एउटा पोस्ट हाल्नुभयो, त्यो पोस्टको मुनितिर दुई चारवटा कमेन्टहरू देखेँ मैले। अब त्यो पोस्टमा के अब चाहिँ भीम दाई गरेर निवेदन हाल्नु जाने त, साइबर ब्युरोमा जाने त, झगडा गर्नु त अब होइन।
साइबर ब्युरोमा जाने त भन्ने प्रश्न तपाईँको।
नेगेटिभ सोच भएका मान्छेले उनीहरूलाई we cannot change them क्या, we can not change, हामी सक्दै सक्दैनौँ तिनीहरूलाई। मैले कालो देखिसकेँ कालै हो भन्ने मलाई लागिसक्यो भनेपछि त्यसलाई जसले सम्झाए पनि त्यो कालो कालै देख्छ, उसले सेतो भन्दैन।
समाज नै त्यतातर्फ गइसक्यो, मानसिकता त्यतातर्फ गयो होइन।
समाज त्यत्रो गइसक्यो भनेपछि अब त्यस्ता खालका कमेन्ट गर्ने व्यक्तिहरू अब कति कतिले के लेख्छन्, अनि कमेन्टको आधारमा अब कहिलेकाहीँ युट्युबमै बोल्या भइन्छ, म पनि बोल्छु कहिलेकाहीँ। कहिलेकाहीँ अब त्यो प्रश्न सोध्ने मान्छेले पनि के के सोधिदिन्छन्, अन्ट र सन्ट, हजुर राम्रै एउटा कुरा गरौँ नि त, एउटा सानो समसामयिक भनिदिन्छन्। अनि मलाई चाहिँ नि पहिलादेखि नै मिडिया रेडियोमा बोलिरहेको भएर होला, मिडियाप्रति म असाध्यै रेस्पेक्ट गर्छु। अनि लौ नि त मलाई त्यो भाइरल हुन कसैले चिन्छन् भनेर त्यहाँदेखि त्यो के मिडियामा बोल्ने होइन कि मैले बोलेको कुरा 10-15 मिनटको कुराले पनि कुनै एकजना व्यक्तिलाई सन्देश पुगोस् अथवा पुग्यो भने राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ लाग्छ। म रेस्पेक्ट असाध्यै गर्छु प्रहरी, प्रशासन, साइबर ब्युरो अनि अरू भनौँ फेसबुकका साथीभाइहरू जो जो हुन्छन्, म असाध्यै अझ विशेष गरी मिडियालाई सम्मान गर्छु म। अनि अब कोही कोही त्यस्ता हुन्छन् कि सोद्धा सोध्दै पनि होइन झनक्क एउटातिर कुरा भइरहेको हुन्छ, तपाईँको अब छोरो कहिले पाउने दिन्छन् होइन, के हो तपाईँ त छोरो पाउने नै के अरे लायकको हुनुहुन्न अरे होइन, छोरी मात्रै भयो अरे तपाईँको त जिन्दगी आजीवन छोरो हुँदैन अरे हो, कहाँ हुन्छ नि। एक त्यो तरिकाको सामाजिक कुरा, एउटा चेतनाका कुरा, दुर्व्यसनका कुरा, दुर्व्यसन न्यूनीकरणका कुराहरू हुन्छन् होइन। एउटा रमाइलो कुराहरू के भन्दा त्यहाँबाट फेरि कुरा अर्कोले बिचबाट प्याच दिन्छ, झनक्क रिस उठ्छ, त्यसपछि के के भइन्छ अब त्यो भन्नेको कुरामा कहिलेकाहीँ चित्त बुझिरहेको हुँदैन, त्यो कुराहरू पनि कहिलेकाहीँ जाहेर गर्नु मन लाग्छ, भएको कुरो त भन्नु पऱ्यो नि त।
त्यसै त्यही त, यो कमेन्ट गर्ने, नकारात्मकता फैलाउने भन्ने विषय चाहिँ लागु औषध दुर्व्यसनी जस्तै एक किसिमको दुर्व्यसनको रूपमा लिनुहुन्छ।
त्यही दुर्व्यसन हो, त्यो पनि दुर्व्यसन। म चाहिँ त्यही भन्छु। अब त्यस्तो गर्नु अथवा फेसबुकमा कमेन्ट गर्ने अथवा अरूलाई गाली नगरिकन होच्याउने, तल झार्ने, बुलिङ गर्ने, त्यो एउटा लत हो क्या होइन।
अरूलाई होच्याउने, तल झार्ने अथवा चाहिँ बुलिङ गर्ने,
अनि कतिपय त फेक आइडीवालाहरू छन्, फेक आइडीवालाहरू होइन,
एउटै व्यक्तिको चाहिँ 5-6 वटा आइडी बनाएर
5-6वटा आइडी रे, 5-6वटा त नर्मल भइसक्यो अहिले है। अहिले एउटै व्यक्तिका के विभिन्न नामबाट होइन, महाराजा भनेका छन्, श्रीपेश भनेका छन्, कुनै के भनेका छन्, कुनै के को चाहिँ स्वास्नी भनेका छन्, के अरे लाउरेको बुढो भनेका छन्, के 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 आउँछ क्या त्यस्ता त्यो अनेक तरिकाको त्यो ताल्न बेताल्न। अनि तिनीहरू चाहिँ अब यस्ता यस्ताबाट अनि अनेक तरिकाको चाहिँ भनौँ न के अरे त्यो कमेन्ट गर्ने, त्यो कमेन्ट गर्ने व्यक्ति, त्यो फेक आइडी खोजेर कमेन्ट गर्ने व्यक्तिलाई हामीले गरिरहेको काम त्यो सबै त्यो विषयमा थाहा हुन्छ। अनि उसले चाहिँ एउटा कमेन्ट गरिदिएपछि सबैले त्यही अनुसारले गर्छन् कमेन्ट भनेर। अझ कतिपय याद गर्नु होला, फर्स्टमै उसको कमेन्ट आउँछ, अनि त्यसपछि बिचमा अरूको राम्रो राम्रो कमेन्ट त ठिकै छ भन्ने भए पनि फेरि उसले कहाँनिर गएर 4-5 जनाको मुनितिर गएर फेरि त्यही कमेन्ट अब अर्को दिन भनौँ न के अरे गाली गरेर उ गरेको हुन्छ। भनेपछि यो एउटा लत हो। त्यो भएर
त्यही त, यो लत भए पनि यसले त धेरैको चरित्र हत्या पनि गरिरहेको छ नि।
मैले गएर कतिलाई हाल्नु पर्छ त, खै त हालिनँ त, काम गर्ने हो क्या, कसले के भन्छ तेरो मलाई ध्यान छैन होइन। यहाँ कसले के भन्छ कसले के भन्छ, म आफ्नो काम गर्ने हो। काम गर्दै जाँदाखेरि कुनै कुरा चित्त बुझेन, सहयोग यसमा यसो हुनुपर्थ्यो किन भएन होइन। पशुपतिमै लास जलाउनेको के अरे त्यो कुरा गरौँ न, व्यवहारिक लास चलाउने 14 वर्षदेखिको म आफैले गर्दै आएको। तपाईँहरूलाई तपाईँ फर्स्ट फर्स्ट सुरु सुरुदेखि अझ हुनुहुन्थ्यो, तपाईँ नै हुनुहुन्थ्यो होइन।
हो हो
त्यहाँ मैले लास चलाउने पैसा नपुगेर कति चाहिँ नि धेरैचोटि तपाईँहरू नै कति बेलुकासम्म बस्नुहुन्थ्यो, लास ल्याएर 11-12 बजीतिर राख्यो एउटा त्यो सबै प्रक्रिया पुऱ्याएर होइन।
हो।
अनि अब त्यहाँ पैसा नतिरिकन त लासको सामानहरू अथवा चाहिँ त्यो जलाउने सामान आउँदैन, त्यो नपुगेर कतिपय बाइक छोडेको छु, कति त्यो पैसा छ नि त त्यहाँ तिर्नु। तर मलाई चाहिँ पैसाको कुरा गरेर त्यो सेम्पाथी बटुल्न खोजे होइन कि। अनि त्यहाँ त्यो चाहिँ भनौँ न अब त्यस्तो गाह्रो पनि छ, समस्या त पैसाको आउँछ, तर पुग्छ, टर्छ, मैले टारेको छु, टर्छ। अहिले त ऋण पनि पत्याउँछन् साथीभाइले, यहीँ हाम्रो सहकारीहरू छन्, दायाँ बायाँ छन् यताउति होइन, गर्छन्। कतिले मनकारी व्यक्तिहरूले यस्तो पऱ्यो भने भन्नुहोस् है भन्छन्, अनि यसो एक दुईवटा लास चलाउनुको लागि हामी पनि आउँछौँ भन्छन्, कसैले को पठाइदियो त्यो आफ्नो ठाउँमा छ। अनि एउटा कोही व्यक्तिले पशुपति क्षेत्र विकास पशुपतिमा बेसहारा बेवारिसी आर्थिक अवस्था विपन्न भएकालाई निःशुल्क छ भनेर बोल्दै हिँड्छ आधिकारिक व्यक्ति होइन। अनि नोटिस टाँस्छ, अनि बाहिर हल्ला गर्न लाउँछ, मैले गजब गरे हो, हाम्रो मान्छेले गजब गरिदिनु भयो भनेर भन्न लगाउँछ। अनि म पशुपतिमा दैनिक त्यहाँ बिहानदेखि बेलुकासम्म हुन्छु। अनि आर्थिक अवस्था विपन्न भएका बेवारिसी लास त म पैसा नतिरिकन त्यहाँ लासभित्र लान पाइन्न, दर्ता हुँदैन पैसा नतिरिकन होइन, पैसा नतिर्नु हुँदैन न, चाहे त्यो बेवारिस होस् कि चाहे त्यो के अरे वारिस होस्, यस्ता आर्थिक अवस्था कमजोर भएका तर आफन्त चाहिँ भएका अब उपचार गर्दा गर्दै सिद्धिन्छ कति त्यो हुन्छ नि, कस्ता कस्ता मान्छेहरू छन् होइन, यहाँ बिचरा ज्याला मजदुरी गरेर छाप्रोमा बस्नेहरू छन्। त्यस्तोको चाहिँ नि ती व्यक्तिहरू पनि अहिले त फ्री छ अरे भनेर चाहिँ लास ल्याउँछन्, अनि त्यहाँ पैसा नबोकेर हुँदैन भन्छ। अनि त्यसपछि फोन गर्ने त्यहाँको समितिको मान्छे अथवा कोही कोही मान्छे, दाइ आइदिनु पऱ्यो, एउटा गरिदिनु पऱ्यो भन्छन्, हामी गर्छौँ। अनि त्यस्तो कुरा देख्दा देख्दै पनि यहाँनिर चाहिँ नि यो बेवारिसी लास बेसहारा मान्छे कोही आर्थिक अवस्था विपन्न भएकाहरूको निःशुल्क छैन है, त्यो भने मात्रै हो, यो भन्ने हल्ला छैन भनेर भन्दाखेरि चाहिँ नि कोही मान्छे रिसाउँछन्, नभएको नभए भन्नु परेन, चुप लाएर बसेर नि होइन, नभएको ए गर्न खोज्या हो, गर्न खोजेको थिएँ, मिटिङ पनि भएको थियो, सबै चिज भएर चाहिँ ल अब गरौँ न त भन्ने पारित भएपछि म फुस्किहालेँ, मैले गर्नै पाइनँ, भएन त्यो अझै नभए भएदेखि म बाहिरै बसे पनि भन्छु, यसमा आवाज उठाउँछु भन्न सक्नु पऱ्यो नि त, के होइन होइन। अनि राम्रो पनि नगर्ने होइन, अनि अरूले यहाँनिर यो भएन नि त हजुरले यो गरेर नराम्रो भयो हजुर भनेर कसैले त्यस्तो नबुझ्ने मान्छेले भन्यो भनेदेखि साइबर
सुदन किराँतीको विषयमा बोल्नुभयो तपाईँले।
सुन्दै मान्छे राम्रा हुन्, अब के गर्न खोजेका मान्छे हुन्, तर उनी चाहिँ नि पशुपति क्षेत्र विकास कोष त संस्कृति मन्त्रालय अन्तर्गत पर्छ। अनि हो त्यो बेलामा चाहिँ नि त्यहाँ नोटिस सोटिस टाँस्ने यताउति गर्ने फ्री गरे बाहिरतिर पनि हल्ला आएको थियो। त्यो अब त्यो यो चाहिँ नि मैले होइन भनेर भन्न पाइयो नि त। अनि लगेर साइबर अथवा कतैतिर अथवा आफ्नो मान्छे लगाएर कसैलाई हल्ला गरेर छर्काएर तर्साउनु त पाइएन, त्यो चिजलाई सुधार्नु पऱ्यो।
मैले गर्न खोजेको हो, गर्दा गर्दै पनि भएन। अब अहिले म त्यहाँ छैन, बाहिर आएर अझ म मेरो आवाज चाहिँ उठाउँछु है, यो चाहिँ हुनुपर्ने कुरा हो भन्न त सक्नु पऱ्यो होइन। भनेपछि यहाँ अरबौँ अरबौँ भ्रष्टाचार भइरहेछ, करोडौँ करोड चाहिँ यो भइरहेछ, त्यही 10 करोडको काट्नमा 10-12 जना मान्छे त्यही अब विद्युत सप्लाई गरिएको त्यो मिसिन सिसिन के के बनाउने कुराहरूको कुरा छ।
अहिले अब सदस्य सचिव निलम्बनमा छन् है कोषका।
अनि बिचरा त्यो मिलन दाई होइन, मिलन थापा मेरै घर हाम्रै जिल्लाका हुन्। अब म फेरि उनीसँग गएर के सिधै गरिदिनु पऱ्यो, किन नगरे भन्न जान्न कहिले पनि माथि देखा छ, थाहा छ, गर्नुपर्छ भन्ने हो होइन। बिचरालाई के चाहिँ उ गरिरहनु र अलिअलि यसो चाहिँ के आफ्नो राज्यले गर्न सक्ने सपोर्ट यही हो। पशुपति क्षेत्र विकास कोष भन्ने त राज्य हो नि, भनेर चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब म हात जोडेर हजुर गरिदिनै पऱ्यो, दौन हजुर कहिले गर्ने भन्न जान्न, आफ्नो तरिकाले गर्छु, भइरहेछ, गरिरहेको छु, त्यो हो। तर त्यो साइबरका कुराहरू यस्ता कुराहरूले गर्दाखेरि तपाईँले अघि भन्नुभयो नि, एउटा व्यक्तिले लेखिदियो कमेन्ट अथवा बोलिदियो गर, त्यो हो होइन के हो यथा आधिकारिक यथार्थ थाहा हुँदैन होइन। उसले त्यो जसको बारेमा बोलिरहेको छ त्यो बोल्ने मान्छेसँग सोध्या हुँदैन, कहिले त्यो कमजोरी हुन्छ, कहिले कहिले झडङ्ग पनि हुन्छ क्या, त्यो मान्छेले नियतवश भनेर हुँदैन, आवेगमा हुन्छ।
आवेगमा पनि कसैले कमेन्ट गर्छ
अब कतिपय मान्छेहरूको तपाईँले भन्नुभयो नि अघि नै, आवेगमा कमेन्ट हुन्छ, कहिलेकाहीँ के हुन्छ, कहिले आवेगमै बोलिन्छ। मै परेँ अब 21 दिन आवेगमा बोलेर हो नि त त्यो हामीलाई, मैले त्यो एउटा गाली गरेको त्यो मलाई पहिला पनि एकपटक साइबरको लाग्यो हो मुद्दा होइन।
भनेपछि त्यो साइबरमा
कतिका घरहरू पनि यहाँ चाहिँ भनौँ न श्रीमान श्रीमती डिभोर्स भएको छन्, घर फुटिया छ, साथीभाइ साथीभाइ छुट्टिया छन्, व्यापारी व्यापारीहरू चाहिँ उताको भनौँ ठुल्ठुला व्यापारीहरू त्यही सानो सानो कमेन्ट त्यही यस्तै यस्तै कुराहरूले गर्दाखेरि मनमुटाव भएका छन्। त्यस्ता कुराहरू चाहिँ नि होइन, कसैले राजनीतिक हस्तक्षेप गर्नका लागि अथवा कसैले आफ्नो चाहिँ नि पारिवारिक पहुँच राख्नको लागि अथवा आफ्नो स्वार्थको लागि आफूलाई सहज पार्नको लागि त्यो गलत कमेन्ट र गलत अभिव्यक्ति दिँदाखेरि मान्छेको घर बिग्रिरहेको छ यार, जिन्दगी बिग्रिरहेको छ यार, तहसमा दाग लागेको छ यार। अनि त्यो दाग लगाइदिने मान्छेलाई चाहिँ लगाउनु परेन, पऱ्यो नि त। दाग लगाइदिने मान्छे भन्नु नभएको कुरोलाई चाहिँ नि ए फेसबुकमा लेखिदिएर दुनियाँ दिवाना गरिदिएर अनेक गरिदिएर चाहिँ बोलिदिएर होइन, मैले नै हाल्नुपर्छ त्यो बेला दुई चारवटा के अरे मिडियाहरू थियो होइन, मलाई साइबरको लागेको थियो, साइबरमा गाली गरेको थियो होइन। साइबरमा भनौँ न कोही एउटा तपाईँको जस्तो मिडियामा मलाई त्यो एउटा हुन्छ नि उत्तेजित बनाएर एउटा गाली गर्न लगाएर त्यो चाहिँ नि त्यही गाली गरेको क्लिप लिएर गएर होइन साइबर आयोगमा मुद्दा हालिदिनु भयो, मैले मुद्दा खेपेँ होइन, बसेँ होइन। पछिबाट उहाँहरूले बुझ्नुभयो, इन्भेस्टिगेसन भयो होइन भन्ने कुरा भयो, यो छानबिन। तर मेरो 21 दिन त त्यहाँ लस भयो नि। अनि बाहिर त्यो मलाई छ साइबरको मुद्दा गाली गरोस्, अनि यहाँ एक दुईजना युट्युबका साथीहरू के लेख्छन् त, ए त्यो तपाईँले अघि भने जस्तो सुन्नै नसक्ने बुझ्नै नसक्ने, न उसले मसँग सोधेको छ, न मेरो घर परिवारसँग आएर सोधेको छ, न मेरो इष्टमित्र नसना त के हो त वास्तविकता भनेर बुझेको छ। अनि उसले थोरै त्यो 5000 रुपियाँ कसैले कहीँबाट पठाइदियो दियो भन्दैमा, अथवा म छु नि तँलाई भोलि पर्सि म त यहाँ लन्डनमा बोलाउँछु भनिदिएको छ भन्दैमा अनि अर्काको चरित्र हत्या गरिदिने, भए हुँदै नभएको कुरा टाइटल हालिदिने, थम्बनेल राखिदिने, त्यस्तालाई चाहिँ बाँकी राख्नु हुँदैन। भन्न खोजिरहेको अर्को हुन्छ, उसले अर्कै लेखिदिरहेको हुन्छ, भएको अर्को हुन्छ, उसले चाहिँ यहाँ चाहिँ बलात्कार यो जघन्य यहाँ त्यहाँ भनेर हालिदिरहेको हुन्छ, अनि भित्र के पनि हुँदैन। अनि त्यसकै आधारमा पनि कतिपय मान्छेहरूलाई नराम्रो पर्छ। काम गरिरहेका मान्छे सोझा हिसाबले गरिरहेका व्यक्तिहरूलाई पनि होइन, अब गर्छु भनेर गएका गर्दै नगर्ने व्यक्तिहरूलाई कसैले गाली गर्छ। हेर्नुहोस् त कस्ता कस्ता नेताहरू, कस्ता कस्ता वरिष्ठ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूलाई त प्रत्येक दिन गाली गरिरहेछ होइन, चाहे त्यो नेकपा एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे अरू कुनै पार्टीको होस्।
चोर भन्छन्, तस्कर भन्छन्, बिचौलिया भन्छन् होइन।
हे हेर्नुहोस् न, उहाँले गएर प्रत्येकलाई मुद्दा हाल्दै जाने त त्यो त मनमा हरिनै न, त्यो त पराजित मानसिकता भएन। भन्छन् त, मलाई भन्छन्, गौतम बुद्धलाई भने, रामलाई भने, शिवजीलाई भने, भगवान्को पालादेखि त्यो भनेर उनीहरूले सधैँ आफ्नो काम गर्दै गए, पालै भएन।
सार्वजनिक जीवनमा सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूले चाहिँ आलोचना पनि सहन सक्नुपर्छ तर आलोचना सहने नाममा चाहिँ अब चरित्रै हत्या हुने गरेर एउटा महिला हिंसा नै हुने गरेर महिलाको हकमा कुराकानी गर्दाखेरि त्यस्तो किसिमको प्रतिक्रियाहरू पनि अहिले पछिल्लो समय चाहिँ त्यो प्रवृत्ति हाबी भएको देखिन्छ नि नेपाल।
यो मेन मुख्य कुरो त्यो हो, आलोचना छ भनेदेखि त्यो गरिदिनु हुँदैन, त्यस्तो गरिदिनु हुँदैन। कसैलाई चित्त बुझाएको छैन भने उसको पनि व्यक्तिगत लाइफ छ, उसको पनि जीवन छ, गर्दा गर्दै केही कुरामा मिस्टेक भएको हुनसक्छ, अगाडि बढ्न खोज्दा खोज्दै केही कुरा चुकिया हुनसक्छ, त्रुटि भएको हुनसक्छ, त्यसलाई यता यहाँनिर त्रुटि गरेर सच्यायो भनेर मेसेन्जरमा कुरा गर्ने नि, मैले फोन नम्बर पत्ता लगाएर फोन गरेर मलाई यहाँनिर चाहिँ चित्त बुझाएको छैन है, हुन त म साधारण सानो मान्छे हुँ भनेर भन्ने कुरा हुनसक्छ होइन। अब कतिपय कस्ता कस्ता कुरा हुन्छन् भनेदेखि हुँदै भए हुँदैन, के पनि भए हुँदैन, दायाँ बायाँ भए हुँदैन, त्यहाँ पनि जान्छ। कतिले अनेक गर्दै हुन्छन्, भ्रष्टाचारै गर्दै हुन्छन्, अनेक छ, मान्छेलाई शोषणै छ त्यहाँनिर होइन, ए अब त्यो छ। अनि त्यहाँ गर्दा यहाँनिर यस्तो भयो भनेपछि ए यसले बोल्यो है, बाङ्लो ठटाउने, हात्ती तर्साउने होइन, एक दुईजना ल्याएर भित्र थुनिदिएर त्यो ड्याट्ट बाहिर मिडियामा ल्याइदिएपछि अब अरूले बोल्दैन। अनि एक आफ्नो तरिकाले कहाँ कहाँ खन्नुपर्छ, कहाँ कहाँ मास्नुपर्छ, कहाँ कहाँ भाँच्नुपर्छ, कहाँ कहाँ तास्नुपर्छ तासिरहने। यो चाहिँ नि पराजित मानसिकता हो, यो नगर्दैन क्या कसैले पनि, चाहे त्यो शीर्षस्थ मान्छेहरू हुन्, चाहे त्यो नाम चलेका मान्छे हुन्, चाहे त्यो साधारण हामी जस्तै मान्छे हुन् होइन, कोही कसैले पनि गरिदिनु हुँदैन यार। त्यो चाहिँ किनकि प्रत्येक व्यक्तिको आफ्नो लाइफ हुन्छ, प्रत्येक मान्छेको हुन्छ होइन, कि त्यो पदमै नबस्नु, कि बोल्दै नबोल्नु, कि त्यो काम गर्छु भन्दै नभन्नु होइन। अनि गर्न नसकेपछि चाहिँ मैले गरेँ भन्दै हिँडेर ए यस्तो गर्दै हिँडेर त्यो मान्छेले चाहिँ नि कसैले यहाँनिर यस्तो भएको छैन नि त होइन है भन्ने भन्दै चाहिँ नि यसले यो बोल्यो है यो बोल्यो भनेर चाहिँ नि मान्छेलाई त्यो गरिदिनु हुँदैन। त्यसलाई त अब आफूले डिफेन्स गर्नु पऱ्यो नि, यो गर्दा गर्दै यहाँनिर भएन, यो नभए भएर यस्तो हो नि त, वार्ताले पनि त समस्या समाधान हुनसक्छ। त्यही भएर हामी जस्तो मान्छे जसले चाहिँ नि नेगेटिभ कुरा गरिरहेको छ त्यसले भोलि त ए उहाँले भेट्नुभयो यसरी यस्तो यस्तो भएर छ नि त होइन रहेछ, त्यो गर्न खोज्दा खोज्दै पनि यसरी चाहिँ नि उहाँले त्यही गर्छ भनेर चाहिँ नि उहाँलाई होइन छेकाएर छन् भनेर भन्न त पाइयो नि।
त्यही त, अब त।